केटाहरू अथवा पुरुषहरूमा हुने यौन कमजोरी सम्बन्धी समस्या मुख्यतया दुई प्रकारको छ। एउटा चाहिँ इरेक्टाइल डिस्फङ्सन अथवा लिङ्गमा उत्तेजना कम हुने समस्या एकदमै कमन रहेको छ भने अर्को समस्या चाहिँ प्रिमेच्योर इज्याकुलेसन अथवा शीघ्र स्खलनको समस्या। प्रिमेच्योर इज्याकुलेसन अथवा शीघ्र स्खलनमा चाहिँ शारीरिक सम्बन्ध राखेको 1 मिनटभित्रै वीर्य स्खलन हुन सक्छ अथवा टच गर्यो भने, छोयो भने पनि यो वीर्य स्खलन हुन सक्छ अथवा त्यस्तै खालको थट्स आयो भने थट्समै पनि आउँदा आउँदै पनि वीर्य स्खलन हुन सक्छ। प्रिमेच्योर इज्याकुलेसनमा को समाधानको लागि बजारमा दुई थरी औषधि उपलब्ध छ। एउटा चाहिँ अन डिमान्ड, जुन बेला आफूलाई आवश्यक पर्छ त्योभन्दा 1.5देखि 2 घन्टा अगाडि एउटा अथवा दुईटा यस्तो खालको औषधि चाहिँ लियो भने यसले चाहिँ ड्युरेसन चाहिँ राम्रो हिसाबले चाहिँ बढाउँछ। अर्को भनेको औषधि भनेको चाहिँ रेगुलर लिने, आफूलाई आवश्यक परेको बेलामा नभई रेगुलर बिहान अथवा बेलुका रेगुलर औषधि लियो भने पनि यो शीघ्र स्खलन समस्या चाहिँ समाधान हुन्छ। तर यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के छ भने जुन यो औषधिहरू हुन्छ नि, यो औषधिहरू चाहिँ जुन बेलासम्म खाइन्छ नि त्यो बेलासम्म मात्रै फाइदा गर्छ। यस्तो होइन कि 2 महिना, 4 महिना, 6 महिना औषधि लिएर जीवनभर यो शीघ्र स्खलनको समस्याबाट मुक्त पाइन्छ भन्ने चाहिँ होइन, खाइन्जेल मात्रै असर हुन्छ, पहिलो कुरो। दोस्रो एउटा कुरा बुझ्नुपर्छ के भने यो औषधिहरूले चाहिँ ब्रेनमा यसले काम गर्छ कि, त्यही भएर जहिले पनि औषधिहरू खानुभन्दा अथवा प्रयोग गर्नुभन्दा पहिला चाहिँ डक्टरको प्रेस्क्रिप्सन अथवा डक्टरसँग राम्रोसँग सल्लाह गरेर यसको फाइदा के छ, बेफाइदा के छ, अरू पनि केही उपायहरू छन् कि त्यो बुझेर मात्रै तपाईँहरूले औषधि लिनुपर्छ। यत्तिकै ऱ्यान्डमली औषधि किनेर यस्तो औषधिहरू चाहिँ तपाईँहरूले प्रयोग गर्नु हुँदैन।